प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ डडेलधुराबाट चाहिँ विगत 3 वर्षदेखि चाहिँ हाम्रो डोटीमा चाहिँ सुन्तला जात फलफुलको जोन स्थापना भएको र त्यो जोन अन्तर्गत चाहिँ हामीले त्यो सुन्तला जात फलफुलमा चाहिँ विश्वभरिको नै एउटा समस्या रहेको चाहिँ र हाम्रो राष्ट्रिय समस्या पनि चाहिँ तपाईँको जो चाहिँ टुप्पादेखि सुक्दै आएको र बगैँचाहरू चाहिँ तपाईँको चाहिँ जुन उसमा चाहिँ थिए त्यो बगैँचाहरू चाहिँ अहिले नरहेको अवस्था हेर्दाखेरि चाहिँ हामीले यो बगैँचाहरू चाहिँ पुनर्स्थापना कसरी गर्न सकिन्छ, यो बगैँचालाई चाहिँ पहिलाको जस्तै फल्ने कसरी बनाउन सकिन्छ भनेर हामीले चाहिँ एउटा अभियानको रूपमा लिएर हामीले डोटी जिल्लाको चाहिँ 3वटा पालिकाहरूमा चाहिँ हामीले यो कार्यक्रम गर्दै गइरहेका छौँ। यो कार्यक्रम गर्दै गइरहेका छौँ र यो कार्यक्रमको चाहिँ अध्यक्षताको आसन ग्रहण गरिदिनु हुन हाम्रो वडा अनुरोध गर्दछु। र यो कार्यक्रम चाहिँ हामी चाहिँ खासमा उद्देश्य के हो भनेपछि जुन किसिमको पहिलाका बगैँचाहरू चाहिँ एकदमै उत्पादनशील थिए, माटोको पनि उर्वरा शक्ति त्यस्तै थियो। अहिले चाहिँ जो जलवायु परिवर्तन भयो, जलवायु परिवर्तनको कारणले गर्दाखेरि चाहिँ हाम्रो विभिन्न किसिमको रोग किडाहरू चाहिँ भित्रिए र हाम्रो जुन किसिमको चाहिँ बगैँचाहरू चाहिँ उत्पादन भइरहेको थियो त्यो बगैँचाको चाहिँ उत्पादन चाहिँ क्षमता चाहिँ के बढ्दै गइरहेको त घट्दै गइरहेको छ। त्यो उत्पादन क्षमता अभिवृद्धि गर्न र किसानहरूलाई चाहिँ कसरी बगैँचा व्यवस्थापन गर्नुपर्छ, बगैँचा रेखाङ्कन कसरी गर्नुपर्छ, बगैँचामा काटछाट कसरी गर्नुपर्छ, बगैँचामा मलखाद कसरी प्रयोग गर्ने, बगैँचामा सिँचाइ कसरी दिने र यो विभिन्न विषयमा चाहिँ बगैँचामा तालिम कसरी दिइन्छ, यो बारेमा चाहिँ हामी एउटा अभियानको रूपमा चाहिँ हामीले चाहिँ तपाईँको पालिकासँग समन्वय गरेर, कृषि ज्ञान केन्द्रसँग समन्वय गरेर र तपाईँको चाहिँ हामीले वडा अध्यक्षज्यूसँग समन्वय गरेर चाहिँ हामीले यो कार्यक्रम चाहिँ अभियानको रूपमा चाहिँ विगत आज चाहिँ 5 दिन जति भयो हामी यहाँ आएको बोगटान फर्सिल गाउँपालिका र हामी 5 दिनमा चाहिँ विभिन्न तपाईँको चाहिँ कार्यक्रम लागू भएको हाम्रो 1 नम्बर, 2 नम्बर, 3 नम्बर र 7 नम्बर वडामा चाहिँ हामीले अभियानको रूपमा चाहिँ कार्यक्रमहरू गरिरहेका छौँ। यसमा चाहिँ हामीले चाहिँ उहाँहरूले चाहिँ ठुलो यसमा चाहिँ हामीलाई चाहिँ यो चाहिँ समन्वय र सहयोगको पाटोमा चाहिँ हामीलाई साथ दिइरहेको भएको छ र चाहिँ म उहाँलाई चाहिँ अनुरोध गर्न चाहन्छु।
धन्यवाद सर। यो कार्यक्रममा प्रमुख आतिथ्य ग्रहण गर्नु वडा अध्यक्षज्यू, सम्पूर्ण प्राविधिक साथीहरू, हाम्रो यो कार्यक्रम सुन्तला यो हाम्रो हामी एउटा अहिले जो कार्यक्रम सुन्तला छ, मैले थोरै के राख्न चाहेँ भने हामी जे जस्तो बिरुवाहरू लगाउँछौँ, चाहे बाली खाद्यान्न बाली होस्, यो धान गहुँ मकै कोदो, चाहे के अरे दलहन बाली होस्, चाहे हाम्रो यो फलफुल बाली होस्, चाहे तरकारी बाली होस्, हामी जे लगाउँछौँ नि त्यसको लगाउँदाखेरि अन्तिम हार्भेस्टसम्म जो भण्डारण गर्छौँ हामी त्यसको सही राख्ने तरिका शैली नै एउटा तालिम हो। त्यो सिप सिकाउने काम नै एउटा यो।